चेयर्स। खोइ उच।
ओइ ओइ पर्मिला।
बाल तोहार रैनीहरू मासु खान पाएपछि यस्तो गर्छ। हाम्रो यहाँ सुँगुरको कान आइसकेको छ। यो सब सुँगुरको कान मात्रै हो नि। बाटोमा त मुचेको छुइनँ त हौ।
हामी ट्रायङ्गल
यत्तिको मर्मत चाहिँ गर्नुपर्ने हुन्छ पछि। राम्रो भएर मलाई अब यस्तो साथीहरू अब को कता के कता हुन्छ, अब त्यो पछि त्यो एक्सप्लेन गरिहाल्। स्नेहा उठ, के भयो के भयो है? So hello everyone, namaste, welcome back to my channel again. This is me Pramila Subba. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात, न्यू डे न्यू त होइन साथीहरू, न्यू नाइट न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। सो अनि भ्लग चाहिँ किन स्टार्ट गरेँ राति हुँदी भनेर सोच्दै हुन्छ होला। रात परिसकेको छ साथीहरू, अहिले चाहिँ रातको 7 बजिसकेको छ। अनि मैले चाहिँ भ्लग किन स्टार्ट गरेको छु भने हिजो चाहिँ साथीहरू देखिहाल्नुभयो, म बसिरहेको बेला मस्त ल्यापटप चलाउँदै बसेको थिएँ, एक्कासी तिनजना आउँछन् सरप्राइज भन्दै तिनजना आउँछन्। म त दङ परेँ नि, कहिले त्यसरी नआउने मान्छे बेलुका बेलुका आउँछ नि त। दिउँसो त पहिले पहिले त 10मा पढ्दाखेरि भ्लगहरू हेर्नुभएको थियो होला होइन, आउँथेँ पहिले पहिले चाहिँ। अनि कति भएको नि त यसरी आएको थिएन हाम्रो घरमा चाहिँ। अनि हिजो आएँ, अनि हिजो हामी लङ राइड चाहिँ होइन, सर्ट राइड भए पनि यसो गाउँतिर डुल्यौँ होइन बाइक र स्कुटीमा। अनि अब त्यो हिजो चाहिँ अब आफ्नो घरतिर लागिहाल्यौँ, उनीहरू आफ्नै घरतिर छोडिदिएर गयो मलाई। हिजोको भ्लग हेर्नुभयो भने चाहिँ थाहा छ, उनीहरू आफ्नै घर गयो छोडिदिएर, म आफ्नै घरतिर आएँ। अनि सो आज चाहिँ अब सुँगुर काटेको छ हाम्रोमा, आउन एक्कासी फोन गरेर भन्नु क्या। अनि अब म चाहिँ अब सुँगुर काटेको छ, सुँगुरको मासु नै उयो खान्छ होइन, मलाई थाहा नै छ, मैले भ्लगहरूमा भनिरहेको छु मलाई सुँगुरको मासु चाहिँ त्यति मन पर्दैन, सेकुवा चाहिँ अलिअलि मनपर्छ, तर त्यस्तो म मासुमा त्यस्तो खाने चाहिँ होइन, सुँगुरको मासु झन् मलाई खासै मन पनि पर्दैन त्यस्तो। सो अन्त सुँगुरको मासु भन्दा नि मलाई अब यस्तो साथीहरू अब को कता के कता हुन्छ, अब त्यो पछि त्यो एक्सप्लेन गरिहाल्छु नि। कोही हामी बा मै जान आँटेको हुन्छु बा साथीहरू नि कता जान आँटेको हुन्छ, त्यही भएर अनि बोलाएको बेला गइदिइहालौँ त, साथीहरूसँगै पनि हुन्छ होइन। अहिले हामी चारजना हुन्छौँ सँगै चाहिँ, अनि ठ्याक्क बोलाए पनि अनि जाउँ न त यसो साथीहरू, अब एक दिन भए पनि सँगै बस्न पाइन्छ क्या, मेरो मनमा चाहिँ एक दिन भए पनि सँगै बस्न पाइन्छ नि त भनेर सोचेर सो म चाहिँ जान आँटेको, उनीहरू चाहिँ लिन आउन आँटेको छ। सो अनि आउँछ, अनि मैले लुगा चाहिँ यो त्यो सेट थियो नि त्यो कन्यामदेखि आएर धोएकै छुइनँ भन्दा त लाज हुन्छ, तर यो धोएकै छुइनँ, अनि नधोएको लुगा लगाएर हिँडिदिने हो क्या। अब नयाँ नयाँ त के लाउनु होइन, त्यहीँ जाँदाखेरि फेरि टाढा होइन क्या उनीहरूको घर चाहिँ यहाँ, अब हाम्रो एउटा चोक भयो, उनीहरूको पल्लो चोक क्या, हाम्रो अब रिङ्वा स्कुलदेखि अलिक पर उयो किर्तिपुर मात्रै हो, त्यहीँ छेउछेउमै हो नि त। अब एकैछिनमा सर गयो सर आउन पनि सकिन्छ। सो त्यही भएर जान आँटेको, अब तिनीहरू लिन आउँदैछन्। अनि सो एकछिनपछि म जान्छु। सो होइन ल्यापटपको हालत यस्तो छ, यसरी छोडिदिन्छन् क्या, भाइले चलाउँछ अनि यसरी छोडिदिन्छ। अब यसलाई चाहिँ यहाँ मर्मत गर्नुपर्ने हुन्छ। अब म जाने बित्तिकै अब यसको काल पल्टिन्छ, यसले दुःख पाउँछ म जाने बित्तिकै। अब म हुँदा कन्ट्रोल गरेर नतात्तिने गरेर चला, एकछिन मात्रै चला भन्छु, म नभएपछि बिहानभरि। अनि सो म चाहिँ अहिले जान आँटेको, अनि म चाहिँ भोलि आउँछु, आज चाहिँ आउँदिनँ। अब आज त बस्नु पऱ्यो नि त होइन, आज बस्नुपर्छ सबैजना रमाइलो गरेर भनेको छ। सो आज चाहिँ बस्छु अनि म भोलि बिहान मात्रै आउँछु साथीहरू। सो let's go, म चाहिँ जान्छु। अब चार्जर सार्जर सबै बोक्नु पऱ्यो नि, किनभने आयो। सो साथीहरू, मेरो साथीहरू चाहिँ भेला भइसकिसके। यहाँ छ सुवासना। हेलो सुवासना। हेलो। अब चाहिँ हामी जाँदैछ, हामी आधी बाटोमा आइसक्यौँ, हामी रिम्गा स्कुल आइसकिसक्यौँ। अब यहाँदेखि चाहिँ रिम्गा स्कुलदेखि अलिकति नजिकै मात्रै छ उनीहरूको घर चाहिँ। यो ज्याकेट अघि लगाएको थिएँ, लाउनु पर्ने छ जाडो भयो, तर एकैछिन मात्रै हो, त्यसपछि गरे भइहाल्छ। अनि उनीहरूको भिर्ने हो क्या एकछिनमा चाहिँ, उनीहरूको ज्याकेट भिर्ने हो नि, कहाँ मेरो सिधै जान्छ होला होइन, तलबाट जाने हो। दुईजना चाहिँ तल जाँदैछन्, हामी चाहिँ यहाँ दुईजना जाँदैछौँ, दुईजना हो क्या, उता बाइकमा हिँड्दैछ। हिजै देखिहाल्नुहुन्छ तपाईँहरूले,
खोइ देखिरहेको।
हिजो हालेको छुइनँ नि, तर हाल्छु नि त, भोलि हालेपछि अनि देख्नुहुन्छ नि त। यो त्यो पछि त हाल्यो हो यो, दुई दिन भइसक्यो हाल्नु त।
होइन होइन
अहिले ओभर एक्साइटेड चाहिँ नहौ नि फेरि बहिनी ल।
आँखाभित्र खाँदेऊ न।
टस हालिदियो आँखाभित्र।
तर्सायो अरे नि त, सर्ट के गयो अरे क्या।
के गर अरे? ला हो, ओ त्यहाँ त तर्साउँछ नि, तर्साउनु त साँच्चीको तर्साएर नि त होला, त्यहाँ ओभर तर्साउँछ नि त।
अँ गयो अरे कि तर्सायो अरे क्या।
बाल तोहार करे छप्प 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 के भन्छ, कम्मर तोहार करे लप्प लप्प
भन्दै त लप्प लप्प।
बानिया हो बानिया हो के भन्छ नि, त्यसमा अहिले टिकटक बनाउनुपर्छ।
ओ यार तपाईँ किन जाने नजानु भयो यार, होस् त्यहाँ भोलि खान्छु हामी गएर।
अनि हिजो पनि खाने भनेर तिमीले नखाएको
के अँ हिजो राति 10-11 बजी त्यो ढोका खोल्छ होला।
साथीहरू एउटा गीत गाउन यार, भन्न त एउटा गीत म गाउँछु।
के अरू
हजुर दुईको लटहरू जाँदैछौँ साथीहरू हामी। जाडो जाडो हुँदैछ है, मलाई चाहिँ जाडो पो हुँदैछ है, के गर्छौ है। सरर मोटर चढेर सरर रेलमा घुडेर यही गीत आयो, यही गाइदिएर तर सोर भइरहेछ छोप्न। सो साथीहरू म चाहिँ यता साथीहरूको घरतिर आइसकिसकेँ। यहाँ दुईटी चाहिँ मैले क्यामेरा अन गरेँ यतिको हतार हतार। ओ स्नेहा, स्नेहा म स्नेहा उठ, के भयो के भयो ओइ? हेर म
मरे म।
ओइ म क्यामेरा अन गर्छु सबैजना भाग्छ नि त, भूत आयो जस्तो लाग्यो क्या तिमीहरूलाई, भूत आयो जत्तिकै भाग्छ नि त। गयो कि गएन? किन भागेको सुबिक्षा? क्यामेरा देखाउने बित्तिकै भाग्नेहरू यता मस्त व्यस्त छन्। त के
हेर न हेर न, नदेखाउ न भिडियोमा चाहिँ।
साथीहरू हाम्रो यहाँ सुँगुरको कान आइसकेको छ। यो सब सुँगुरको कान मात्रै हो नि,
अँ पाउँछु पनि त
कान पो अरे।
मासु पनि छ
अरङको
यो मासु हो,
होइन? कान पो अरे भने ला
ए
बोसो।
मासु हो के हो त्यो चाहिँ?
यो चाहिँ कान हो। तल त नुन हालेको रहेछ।
दुईजना चाहिँ हेरेको अरे, दुईजना खाएको खै,
तिनजना हेरेको हेरे हौ।
म पनि हेरेको हेरेँ, उनीहरू चाहिँ खानेको।
हेरेको हेरे हामी हेरेको
अझै एउटा खाएर, अझै एउटा फेरि खाएर क्या, फेरि एक ठुम्का
यस्तो गर्ने हो।
हेरेको हेरे हामी हेरेको हेरे।
लगाइदियो। हान त तिमीहरू पनि
एकछिन
एकछिन थाम्बा थाम्बा।
हेरेको हेरे हामी हेरेको।
रोहिणीहरू मासु खान पाएपछि यस्तो गर्छ,
सबजना राई हो नि, सबजना राई हो नि।
सुँगुरको मासु खान पाएपछि यस्तो गर्छ। दुईजना चाहिँ बिचरा
सुँगुर मासु किन खान्छस्?
के खान्छस्?
होइन, मिलाएर भन न, तिमी भन न। ए यो देखाएर, यो देखाएर
सुँगुर मासु किन खान्छस्?
खान्छु के गर्छ? हान्नु।
कान चाहिँ के गर्छस्? अचार आमा यही मोल्ने एच भन।
ए छोड्नु त।
ओइ चम्ची त त्यो उयसमा होटलमा, ठुलो होटलमा दिने जस्तो छ त।
नमिसाउ एकछिन।
उयो हो नि त कोरियन।
नमिसाउ एकछिन। साथीहरू यहाँ चिसो छ, देखाइहाल मासु। यो होइन कान, यहाँ छ अचार।
यो अचार
ओ चेयर्स पनि गरेनौ त तिमीहरूले त।
हेर न अचार यस्तो हुन्छ क्या, त्यही भएर भनेको मैले थोरै छ।
ओ चेयर्स पनि गरेनौ त। चेयर्स खोइ उच।
हो गुड गुड।
चर्केर छ।
के साह्रो साह्रो। सुँगुरको कान धेरै खरिएछ जस्तो छ हौ। यस्तो विधि नखरिएको भए झन् मिठो छ।
ल्यास ल्यास हुन्छ त, बोसो खानु सकिँदैन त।
गरम कुरुम कुरुम सबै खाइन्छ त।
ल्यास ल्यास हुन्छ त।
म लास्ट लास्ट भए पनि एक दुईवटा खाने भइहाल्छ, धेरै कसले खानु। म खान्छु धेरै।
डायमन्ड हिरा होइन, यो त हिरा हो हिरा।
हिरा होइन,
जहर छ होला है।
हिरा हिरा हिरा।
हामी हेरेको हेरे, हामी हेरेको हेरे, खाने भए औ हे खाया भए।
बाबा बाबा
कुन हो यो कान?
राम्रो भयो त। कस्तो भयो?
तिम्रो चिसो खाँदैन होइन?
खाना पाएपछि सबैजना क्या नबोली
तिमी कहाँ बोल्नु त हौ?
खाना बोल्नु हुँदैन रहेछ, अड्किन्छ।
हो र।
अँ
औँठी त टलक्क भएर त हाँस्दैछ त औँठी त। खोइ तिम्रो चाहिँ
घरमा राखेको छु पानी फुपिन्छ भनेर।
50 करोडको डायमन्ड,
5 रुपियाँको।
50 करोडको होइन?
आइरहेको छु होला।
छैन।
कुरुम कुरुम खान्छु क्या। 150 रुपियाँ दिएका।
मासु खानको न्युली मेरो फोनमा अचार लगाइन्छ त। उयो ला ओखर पनि छ त्यहाँ त, कसले हालेको सुँगै?
मिठो अँ मिठो।
उयो आमामामा
हात पोल्ला नि होइन, टोक्ने आँखाको त्यो अर्कै मासु हो नि त।
कस्तो हुँदैछ?
मिठो
बोल्नै सकेन, बोल्नै सकेन बब्बा।
मिठो भयो।
सक्यो, खतम। त्यत्रो मासु त खतम, टाटा बाई बाई भइसक्यो। आफ्नो त पेटै ठुलो भयो, न्याक्कै नै भयो अब त। मुझसे ना हो पाएगा अब त, छैन पनि।
खानु पनि 10वटा 12वटा खायो अनि नखानु भने के हुन्छ त?
अनि त्यो त हाने, अनि चिसोले झन्। ओ त्यो बिल्लीलाई बोलाउन हौ।
खाँदैछ हौ।
सूर्य हेर्नु न उसको बिल्ली यहाँ कस्तो छ। सूर्य देखाइदेऊ त यहाँबाट यसरी।
होइन बिहानको
मस्त खाँदैछ। सूर्य हेर न यहाँ कति राम्रो बिल्ली हो। ए कति ज्ञानी रहेछ तर मान्ने। अलि एकै झपा चाहिन्छ अहिले। ल हेर्न बोकेर भागेको, लान्न हौ म तेरो, कस्तो भागेको हौ। गुड मर्निङ गाइस, अहिले चाहिँ बिहानको 5 बजेको छ। म अहिले गुड मर्निङ भइसक्यो उहाँ, गुड मर्निङ यता गुड मर्निङ भइसक्यो, यता अझै सुतिरहेछ भनेर भन्दिनँ।
गुड मर्निङ भइसक्यो। यहाँ चाहिँ
म चाहिँ अहिले उठेको होइन नि, फेरि हामी उठेको 5 बजे, तर अहिले उठिसक्यो।
यहाँ गुड मर्निङ, मर्निङ
उठेको नाटक गरेको,
नाटक गरेको हो
उठेको चाहिँ नाटक गरेको। कहाँ गयो मेरो एयरपोर्ट? उठेको चाहिँ नाटक गरेको, उठ्न चाहिँ अघि उठेको 5 बजे नै, तर अहिले कति बजिसक्यो? 8 बजिसक्यो। अनि उहाँ सबजना उठेर उहाँ भ्लगर उहाँ हेरेर उहाँ भिडियो
म भ्लगर
गरेको मेरो फ्यान्सहरू धेरै छन्। फेरि उहाँ फेरि आफ्नै तालमा व्यस्त, अर्को त अघि अहिले सुतेको सुतै छ मस्तसँगले। अब चाहिँ
उठ्नुपर्ने हुन्छ।
उठ्नु पर्ने हुन्छ। ओइ ठ्याक्कै के हो तिमी त मेरो बोली भ्याट्टै चोर्छौ त।
फ्यान हो नि त म तेरो फ्यान।
अब चाहिँ उठ्नु पर्ने हुन्छ। यस्तो छ यता सुदीक्षाहरूको गाउँ देख्न सक्नुहुन्छ। घाम उहाँ टलक्क लागिरहेछ, उहाँ देख्न सक्नुहुन्छ घाम। सनसेट त होइन यो, सनराइज, सनराइज हुँदैछ। यस्तो छ उनीहरूको गाउँ। यता यता यस्तो, यता आन्टी हुनुहुन्छ, यता अङ्कल मस्त, यता बेमा, यता यिनीहरू व्यस्त।
चार्जर उता होला नि, खै थाहा छैन।
बिहान बिहान उठेर यत्तिको व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। फ्राई राइस र फ्राई चाउचाउ।
चिकन ललिपप
कति जाँगरिली, यस्तो जाँगरिली केटी त मैले कहिले देखेको थिइनँ।
नहालै फुच्ची।
सुदीक्षा जस्तो जाँगरी केटी त कोही नै छैन। हेर त बिहान बिहान कति उहाँ दुःख गरिरहेछ। ओइ मलाई त कस्तो यो आगो ताती पो राख्नु पो मन लाग्यो। ओइ तिमीलाई कति साह्रो गर्मी भएको, कति साह्रो गर्मी भएको तिमीलाई?
नहालै बेइज्जत। हाम्रो ट्रायङ्गल ट्रसले बेइज्जत हुन्छ।
यत्तिको उमेरमा चाहिँ गर्नुपर्ने हुन्छ। ओइ पछि सो साथीहरू, हाम्रो बिहानको खाजा भुटेको भात,
ओइ मुला लिएर आउनु छैन मुला?
चियर्स।
मुला त छैन चिया त को बस्ने?
भयो। म बाटोमा त मुतेको छुइनँ त हौ, म बाटोमा त मुतेको छुइनँ त हौ। किन मलाई धुवाले खेतो गरेको?
त्यस्तो हुन्छ।
भनेपछि मुतेको रहेछ।
चम्ची हेर्नु न कस्तो दामी। अँ मुते तिमीले चाहिँ मुते होला नि बरु।
त्यो भएर खोइ यहाँ धुवाइआएको छैन,
अघि उता आइरहेको छौ।
उयोपट्टि मात्रै गइरहेको छ कि जहिले बाटोमा मुतेछ क्या।
ओइ जहिले बाटोमा मुत्दै हिँड्थ्यो त, खेताला जस्तो देखिरहेको छ त।
काम गर्न खाएको खाएको नि त।
मकै गोड्दा गोड्दा धान गोड्दा गोड्दा खाना खाएको नि।
धान गोड्ने चाहिँ बेला भएको छैन अहिले, रोप्दा रोप्दा भन न बरु।
हाम्रोमा त गोड्ने बेला भयो नि त, तिम्रोमा भएको छैन।
धान गोड्ने बेला भयो हो र?
अँ अस्ति रोपेको हामीले, तिमीहरू अस्ति भर्खर रोपेको र हाम्रो अगाडि रोपेको हो नि त।
15 दिनहरूमा गोड्ने बेला हुन्छ होइन? होला, हाम्रो अलिक ढिलो नै हो।
तिमीहरूको चाहिँ कहाँ रोपेको छ?
मान्छेको फल्न आँटिसक्यो, हाम्रो भर्खर रोपेको।
खै तिमीहरू मकै रोप्दै
धान रोपेको भन्दै थियो, बारी त हाँसिरहेको छ। ओइ गोड्ने बेला भयो भनेको बारी त हाँसिरहेको छ त।
अनि यहाँ हाम्रो बारी त होइन
उनीहरूको चाहिँ उ त्यो चाहिँ कसको हो?
पल्लो कुन अहिले भर्खर धान मकै
उ त्यो चर्ती कला होइन, विद्या देवीको छोरी मलाई कुनै अधिकार छैन।
सीता देवी हो।
विद्या देवीको छोरी मलाई कुनै अधिकार छैन।
विद्या कि सीता कि
हान सिस्नोले हान, लात्तीले हान, जे छ।
अब पर
खाजासाजा खायौँ। अब हामी चाहिँ जान लागेको घरतिर, घर मार्फत लाग्दिनु पर्ने हुन्छ। अब सब जानुपर्ने हुन्छ।
लाग्दैन पर्नुहुन्छ ल गाइस,
ल बाई बाई, तिमीलाई चाहिँ यहीँदेखि नरौ नि फेरि।
बाई बाई, राम्रोसँग जाऊ ल, have safe journey.
गाडीले टोक्ला, कुकुरले हान्ला, गाडीले टोक्ला हौ।
अँ।
ल aunty uncle bye bye
कता हो छम्माहरू?
bye bye.
हामीलाई तर्सा गरेर
कता कता हौ केटीहरू? साथीहरू, अब चाहिँ हामी यहाँदेखि चल्नु पर्ने हुन्छ। यताबाट जाने हो। ओइ बाई
मान्छे नझरे भइगयो नि।
साथीहरू, अहिले चाहिँ लाग्दै गयो फेरि 25 गतेतिर। ओइ साला तिमीले कसरी कुदाउँदा बिस्तारै, साला तिमीले कसरी कुदाउँदा बिस्तारै कुदाउँदा जाठी। सुभाष नाले त मजाले कुदाउँथ्यो, यसले त मार्ने रहेछ हौ। प्लिज यस्तो नगर नि यार, मेरो बर्थडे पनि आउँदैछ 25 गते। के गर्न खोजेको? ओइ तिमीसँग त चढ्न त कस्तो डरै लाग्यो हौ मलाई त।
बाइक कुदाउने बानी भएर।
त्यो सुबेले त मजाले कुदाउँथ्यो, उसले त ऊ त डराउँदै कुदाउँथ्यो सुबे त। अँ डराउँछु, बिस्तारै कुदाऊ है। म झन् बाइकमा कस्तो डर लाग्छ। साथीहरू, अब चाहिँ हामी लाग्दिएको। अब एकचोटि 25 गते आउनुपर्ने हुन्छ। 25 गते मेरो बर्थडे पनि हो। अनि अब यसो भेटघाट त्यति बेला म भनिहाल्छु नि, त्यति बेलाको भ्लगमा देखिहाल्नु हुनेछ। अहिले किन खुलासा गरिहाल्दिनँ। सो त्यति जेलको लागि तपाईँले भ्लग हेर्नुपर्ने हुन्छ। भोलि 25 गतेको भ्लग हेर्नुपर्ने हुन्छ, मेरो बर्थडेको दिनको भ्लग। साथीहरू घर आइपुग्यो। यस्तै हो, पाइलटको बाटोमा धुलो उडाउँदै हो नि त। बस्ने कि जाने?
जान्छु, काम छ,
ल जाऊ ल, अब 25 गते भेट्नुपर्छ।
ल ल आऊ ल।
Bye bye,
Bye bye, advance happy birthday.
thank you so much. त्यो अर्को चाहिँ अब 25 गते नै भन्छु।
Advance होइन, कति
ओदर भनेर
अहिले यहाँ भ्लगमा नखुलाम क्या। हजुर हजुर,
अर्को भने ओदर भन्नु पर्दैन।
ल ओदर भन है अब चाहिँ।
Now here
अँ ल, सी you tomorrow.
coming return come back भन्नु।
आएँ म। के गर्दैछन् चिल्लर पार्टीहरू? चिल्लर पार्टीहरू के गर्दैछन्? चिल्लिँदै बस्दैछन् हेर त। मेरो रुम हिजो मैले जाने बेला यो तन्ना अर्कै लगाइदिएको क्या, यिनीहरूले फेरि फोहोर पार्छ नि सेतोमा, अनि अर्कै पारेर कहाँ सुतिस्?
म यहाँ सुतिरहन्छु, कसरी फोहोर पार्छु?
अनि सन्जोग बिचरा एक्लै भयो होला, कस्तो अक्वर्ड रहेछ हौ उता सुत। साथीहरू, हाम्रो यहाँ फेन बनाउने कार्यक्रम हुँदैछ। यो के साह्रो हल्लेको यो घुम अलिक। साथीहरू, यहाँ फेन बनाएको। अब यस्तो गर्मी लाग्यो नि त, गर्मीमा त फेरि फेन भएन भने पाप हुन्छ होइन। त्यही भएर यहाँ फेन हाम्रो यहाँ सब एउटा कोठा, यो कोठाको मात्रै पो होइन त, फेरि सबै कोठाको बिग्रेको थियो क्या। यो कोठाको चाहिँ बिग्रेको त थिएन, चल्न चाहिँ चल्थ्यो तर अलिक स्लो चल्थ्यो क्या। अनि अलि यो फास्ट हुने बनाएको गर्मीमा यस्तो पाप हुन्छ कि भुइँमा सुत भने पनि होइन। अब त शीतल भयो नि त, अलिक घुम है के भएको छ कि। योभन्दा स्पिड त यो घुम्दैन होला नि अङ्कल? हजुर,
यति नै हो त्यसको।
यसको यति नै हो। त्यो अर्को चाहिँ स्पिड घुम्ने चाहिँ ल्याउनु पर्छ जस्तो छ हौ।
पुरानो भयो नि त यो अब।
यो कोठाको बनाएको यो एउटा, यो कोठाको पनि हो, ऊ त्यो यो पल्लो यो कोठाको पनि हो, यो कोठाको पनि, यो कोठाको त झन् चल्दै चल्दैन थियो। यो कोठा पनि दामी बन्ने। यहाँ पनि अब भाइहरू यसो सुत्छ। यो कोठाहरू सब यस्तो फोहोर थियो, यो कोठा यस्तो फोहोर थियो कि यत्तिको सफा गरिदिएको। अब यहाँ यो के तन्ना सन्ना लाएर यतिको हावा आयो नि त, शीतल भयो। यति भएपछि शीतल हुन्छ। तर यो हाम्रो फेन चाहिँ खाट चाहिँ यता छ होइन, फेन चाहिँ फेरि यता छ क्या। खाट चाहिँ यस्तो साइजमा भइदिएको भए ठ्याक्क हुन्थ्यो। फेन पनि ऊ त्यस्तो साइजमा भए हुन्थ्यो, तर केही छैन। आहा, आराम हो। यत्तिको भएपछि गर्मीमा चल्छ क्या, गर्मी जान्छ। यतिको भएपछि यस्तो ढिलो चल्छ, यस्तो ढिलो चल्छ गर्दै चल्थ्यो। अब चाहिँ अलिक ठिक्कले चल्न थालेको छ। अलिक योभन्दा अब अलिक यो चाहिँ अलिक सानो फेन भएर पुरानो भएर अलिक चलेको छैन कि फास्ट। अब अलिक नयाँ फेन ल्याउनु पर्ने कि, अलिक ठुलो खाले यस्तो क्या जाडै हुने खाले ल्याउनु पर्ने क्या, अनि चाहिँ ठिक हुन्छ होइन। मस्त सुतिरहेको छु। सो साथीहरू, म चाहिँ अघि दिउँसो आएर पनि यसो फेन सेनहरू पनि आउने बित्तिकै फेन बनाउँदै हुँदो रहेछ, काकीले बोलाउनु भएर। अनि यता मेरो कोठाकोहरूको पनि देखाएँ। अनि यसो दिउँसो भिडियो सिडियो एडिट गरेँ, एकछिन सुती पनि पठाएको छु। अनि अहिले चाहिँ म यहाँ खाना बनाउँदैछु। खाना मैले बनाएको छु यहाँ राजमाको दाल र आलु। यहाँ छ भात। उयो भातको ग्यास त अब मारिदिनु पर्ने हुन्छ, पछि खानासाना पनि खानुपर्ने हुन्छ। सो साथीहरू, मैले कतिवटा भिडियोमा भनिसकेँ, अहिले चाहिँ मेरो भिडियोमा मेरो सब्सक्राइबर्सहरू चाहिँ अनि कति 1000 पुग्न लागिरहेछ। सो छिटो छिटो गएर हजुरहरूले सब्सक्राइब गर्नुभयो भने मेरो 1000 पुग्छ। अनि साथीहरू, युट्युबमा नयाँ अपडेट्स पनि आएको रहेछ। के अपडेट भन्नुहुन्छ भने चाहिँ अब आफ्नो रिसेन्टली सब्सक्राइबर्सहरू चाहिँ हेर्न मिल्ने अपडेट आएको रहेछ। मलाई त कस्तो पहिलेको ओल्ड सब्सक्राइबर हेर्न मन थियो क्या, तर त्यस्तो अपडेट पनि आउँछ होला है, बिस्तारै आउन सक्छ होइन। अब रिसेन्टली सब्सक्राइबर्स त हेर्ने आयो, अब ओल्ड पनि हेर्ने आयो होला नि त होइन। मेरो फर्स्ट सब्सक्राइबर म हेर्नु पऱ्यो क्या, मलाई थाहा त छ तर हो कि होइन कन्फ्युज छु कि हो कि होइन, यसो हेर्नु त पाइन्छ नि त होइन, बा अनसब्सक्राइब भइसक्यो कि, सो हेर्नु पर्ने छ। सो अब पछि पछि फेरि नयाँ नयाँ अपडेट आयो भने चाहिँ त्यो हजुरहरूलाई म भनिहाल्छु, तर हजुरहरूले मैले भन्दा अगाडि थाहा पाइहाल्नु भइसक्यो। सो मेरो युट्युबमा चाहिँ 1000 पुग्न आँटेको छ, गएर छिटो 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 सब्सक्राइब चाहिँ गरिदिनु होला। सो साथीहरू, अब म चाहिँ हिजो साथीहरूकोमा गएको थिएँ, तपाईँहरूले थाहा पाइहाल्नुभयो, त्यही भिडियो कन्टिन्यू गर्दैछु म। अब किन गएको थिएँ साथीहरूकोमा, कस्तो गएको थिएँ, अब त्यो चाहिँ एक दुई दिनपछि थाहा हुन्छ है, तपाईँहरूले त्यो भ्लग नछुटाइ हेर्नुपर्ने छ। सो आजको लागि चाहिँ यति नै। So bye bye everyone, thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, lots of Maya, bye bye.